ल हाम्रो चाहिँ ट्याक्सी आएको छ।
तर गर्न सकिन्न।
स्की जाङ।
कति
हो त लाल?
खै कति हो र? 180 त्यस्तैको हाराहारीमा होइन र कि दुई हो र?
ल है गाइजहरू, हामी चाहिँ स्की
के हामी
दुई जस्तो लाग्थ्यो त्यहाँ के के डिस्काउन्ट भनेर।
खेल्नलाई चाहिँ लाल दाईको रुमदेखि चाहिँ ट्याक्सीमा चढ्यो।
तर हरिफ लिर्किन रहेछ अनि त्यो
चढी।
अब अझै 20 मिनट जति लाग्छ होला सायद। के भन्छ हौ?
ओहो, त्यसपछि वहीँ गएर अब हाम्रो भ्लग स्टार्ट हुन्छ।
ढिलो भइसक्यो क्या
यहाँबाट स्टार्टिङ हुँदै गएर अब स्किजाङमा गएर त्यस पछाडि चाहिँ हाम्रो मेन भ्लग चाहिँ आजको स्टार्ट हुँदैछ।
चस्मा
तपाईँहरूले कृपया धैर्य गरिदिनु हुन हामीले विनम्र अनुरोध गर्दछौँ।
धैर्य गरेर बस्दै दिनु होला।
बाहिरतिर सराउन्डिङ
ल
यता दिनु त यो अपार्टको खिच्नु पऱ्यो यता। मुन्ना यता दिन्थ्यो, यता अपार्टको।
यतालाई फेरि अग्लो भयो,
अग्लो गरेर देख्नै हुन्न यार।
यही हो विदेशको
ला
त्यही गरौँ।
अग्लो चाहियो,
टेटाको त के देखिन्छ र, यता बल्ल गाडी साडी देखिन्छ।
आउन अग्लो चाहियो।
च्याप मिलाउनु भयो।
अनि किन टाइम पाएको हो कि त्यो खास
ए ऊ भएकोले के
विदेश गएको पठान्नन् भनेर हो कि र एकदम अग्लै गर्नु खिच्ने
अँ क्या।
ठुलै घर चाहियो।
हो। पहिला पहिला जमानामा
आज भोलिको भाडा लोटेर लोटिने भयो होइन केटा।
आज मेक्टुल खाइछ र
तर पुग्दा पुग्दै रात पर्छ कि जस्तो लाग्छ लाल दाइ।
पुग्दा पुग्दै धेरै टाढा होइन हौ, कति 15-16 किलोमिटर।
अँ लाल दाइ
पचन्सीको
तर यो मौसममा त उजाडै लाग्छ यार कोरिया त, केही छैन है हरियो भने।
सुरुमा आउँदा त पछि यो हरियो नै हुन्छ जस्तै हुन्छ त।
ल है, हामी सुरुङ मार्ग छिर्यौँ। त्यहाँदेखि छिर्ने बेला हुँदैछ।
केटाहरूले हाल भन्नुमा
आएर बेलुका सुक्खा आएर बिहानसम्म सुक्खा हुँदै गरेको
ल सुरुङदेखि निस्कियो हामी।
धेरै भएर एकचोटि नै गरौँ न।
के भन्नु पर्यो दुई चार शब्द।
अहिले जान्छ क्या हाम्रो
हेरेको
मक्क हो क्या, मक्क हो क्या दाइ?
म चाहिँ यहाँ छु है।
यहाँबाट देख्छु त मक्क कहाँ भनेर।
देखाएको।
आज बन्द होइन क्या, त्यो बन्दै भइसकेको रहेछ क्या। यो त ऊ यहाँ यो रेन्टल सबै हो कि यिनीहरू उजै छैन कि केही सामान उजै छैन क्या।
कुनामा अनि
ल है सरी दाइ,
खै बुढाले हेर्दैछ फेरि।
जाम बजाम यहाँ अब।
होइन, यसलाई चाहिँ जहाँ भने स्की जाङमा त जाऊँ न।
हेलो गाइज, च्याम वाइट भइरहेछ यार।
अरे नै
ऊ रहेछ कि यो चाहिँ ऊ भएर
कति भयो कुदी आएको?
के लगभग भयो 3 वर्ष, 2 वर्ष अझ बढी भयो।
2 वर्ष भयो। भदौमा 3 वर्ष हुन्छ होइन? मारे यार साथीलाई
लगभग आइयो क्या। अब एक कार्यकालले सकियो क्या
2.5 वर्ष भयो होला। हेरौँ न
होइन र मामा? घर बाहिर आइहाल्यो, एक कार्यकालले सकियो त होइन?
सायद खाता रहेछ क्या होटल।
भिसा थपेर जाने हो कि कस्तो हो?
आएर आएर
आएर थप्ने भदौतिर होइन?
हिजो हामी बेस्ट टाउन भन्ने स्कीजाङमा स्की गर्न गएको, तर त्यो स्कीजाङ लामो समय भइसक्यो रहेछ बन्द भएको। त्यही भएर आज हामी अर्को ठाउँमा स्की गर्न जाँदैछौँ है साथीहरू।
ल खाली रहेछ, ल ल कुदिहाल केटा अगाडि।
हेलो हेलो हेलो, यता हेर क्या, उता यता राम्रो।
मामा मामा यहाँ बसेको रमाइलो
दम फसाएर छिर्नु ल खिचे जस्तो गर्यो। यहाँ बस्नु त खस्यो उहाँ खालि।
मैले झन् यस्तो त भन्छु नि, बेनी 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 भन्छ तपाईँले ल।
सर कहाँ जाने ट्रेन हो यो?
होइन यो त अहिले कहाँ जाने हो?
ट्रेन टु भुटान।
बेनी जाने, मुस्ताङ जाने ट्याक्सीमा चाहिँ
बेनी जाने हो। अहिले म बाहिरबाट बेनी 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 छुट्टी सुट्टी सबै नछुटाउनु होला भन्छु है।
कति कति टाढा कहाँ हजार जाने?
टाढै टाढा भन्ने डोरी लगाएर नाच्नुपर्छ क्या।
हिजो जाने अस्ति हिजोको जस्तै एकदम बन्द डुले जस्तो हुन्छ क्या, त हिँड्न पनि पर्छ क्या।
त्यो रुममा बसेर मोबाइल खेलाउनु भन्दा होइन, त्यो पब्जी खेल्ने हो।
त्यो फ्रेस हुन्छ, बन्द भयो भने केही फरक परेन क्या।
हाम्रो टोटे बोली छ, टोटे बोली
घर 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 बिल्डिङ बिल्डिङ भनेर
बिल्डिङ बिल्डिङ गाइस है, बिल्डिङ त यो त है।
गर्ने एरिया कसरी हुन्छ त्यहाँबाट?
अल्छ्याम बिल्लै है। हामी गाइज है आज चाहिँ कहाँ जाँदैछौँ त है? ल
स्की गर्न जाने हो, तर ठाउँ त मलाई थाहा भएन के नाम हो, थाहा छैन।
होइन हो, पैसै छैन। छ छैन छ र पैसा निकाल्नु
छ गम त दाइ बन्द गर्नु भयो।
म माग्छ
खिच्नु खिच्नु एकछिन
हाम्रो दानवीर साथीहरूले कति 1000को नोट दिँदै।
एउटा त
एउटा
यो 7 नम्बर लाइन जान्छ, यस्तो गयो भने सिधा। अनि यहाँदेखि केटिएफ जाने लाइन यता, यहाँदेखि चाहिँ खेङचुनसन चढेर हामी स्की जाने हो उता सिधा ट्रेनमा। यता चाहिँ खेङचुनसन जाने, यता हाम्रो मुनबहादुर कहाँ हो जाने, कहीँ जाने होइन? ल हामी चुनछन नामदोदेखि झरेर ट्याक्सीमा जाँदैछौँ। केटाहरूको जोस यस्तो छ है, खै यो पाराले चढिन्छ त मामा स्की?
स्की तर यहाँ एकदम एक्साइटेड छु भन्दाखेरि म चाहिँ एकदम आएर
यस्तो पाराले स्की मारेला जस्तो छैन साथी। के छ मुनबहादुर?
मारिन्छ मारिन्छ त।
मारिन्छ। सफल के छ?
यो त के हो त? यो त हिमाल हो क्या नेपाल?
हिमाल हो, एभरेस्ट हो।
खतरा देखिहाल्यो।
여기 써있잖아. 홍천 팔봉산. 팔봉산, 팔봉산.
फाल्बङसान रहेछ क्या त।
ल फालबङसान हो रे हाम्रो आजसीले भनेको।
봉우리가 8개. 하나, 둘, 셋, 넷.
ए
ठुलो रहेछ नि।
8वटा पहाड भएको भएर फालबङसा अरे, त्यस्तै भयो नि।
-4 डिग्री सेल्सियस छ।
डिग्री चाहिँ -4 डिग्री हो, फिल्ड लाइट्समा त -15 छ। लगभग लगभग नजिक नजिक नै आए जस्तो लाग्छ स्कीजाङमा। यो चाहिँ म स्वयं हो, यता चाहिँ हाम्रो टोलीहरू छ।
사장님, 거기 렌탈샵 알아요? 거기 옆에 있는 렌탈샵.
렌탈샵이 뭐야?
그거 장비 옷이 빌리는 거 곳.
아, 렌탈.
아.
그거.
스키 이거 렌트하는 거.
네네네.
그래서 뭐 거기 가면 있겠지 뭐.
거기 주변에 옆에서 세워주세요.
कडाको
यता घरमा
के भन्छ
पाइन्छ होला क्या।
एकदम बवाल।
스키장이니까 뭐 다
मामाको भाषा चाहिँ बवाल छ, कोरियन भाषा।
बवाल छ।
एकचोटि अब हाम्रो मामाले चाहिँ भिजा चेन्ज गर्दै हुनुहुन्छ होला सायदै।
हेरौँ न यहाँ।
बवाल छ है।
बवाल छ।
म त के भन्नुभयो भन्नु, म त केही बुझेन फेरि।
रेन्टल सप के रेन्टल सप।
म फेरि कोरियन भाषामा मत्थे हो। म अब अगाडिबाट
त्यो भन्ने
अब हामी आइसक्न लागिसकेका छौँ।
घर आइन क्या घर।
हजुर।
अग्लो घरै छैन यता।
यता त अनि यस्तो गाउँमा त अनि होच्चो होच्चो घर भएर त नभन्नु। फाइनल्ली हामी चाहिँ 3 घन्टा हिँडेर हामी चाहिँ स्किजाङनिर आइपुग्न लाग्यौँ। यो स्किजाङ खेल्नलाई यति सङ्घर्ष गरेर आइएछ कि, यति टाढोबाट आइएछ कि है।
कस्तो खेल्ने हो?
दुईटा बोर्डमा खेल्ने हो।
बोर्डै खेल्छ होला।
बोर्ड खेल्ने हो
पहिला नि बोर्डै खेलेको हो।
बोर्ड खेल्ने बोर्ड।
क्यारम बोर्ड खेल्ने हो।
केटाहरूलाई
दुईटा खुट्टालाई ठिक हुन्न।
होला त।
सिकारुमा त त्यही ठिक
अब सुरुमा त्यो, तर मैले नि सुरुमा बोर्ड खेलेको, पछि त्यो अर्को खालको खेल्छु भन्दा भन्दै बोर्डै खेल्दै क्या फेरि जानिन्न कि जस्तो लागेर।
दाइको नयाँ फोन ल्याउनु भएको त।
के छैन त।
एकदम थियो कि।
चिसो लाग्छ भनेर।
होइन, चिसो लागेर स्विच अफै गर्नु भएन र हिजो कहिलेहरूसम्म। चल्दै नचल्ने।
अस्ति चलिँदै चलेन ह्याङ भएर।
यहाँ रोक्यो भने एकदम सबै गनाउँछ भन्ने लगायो ताले।
ए।
छिरेन अनि त्यो परेको थियो नि जति उठाएको।
ओ माथि रहेछ ऊ।
त्यति लग्दैन भने त फेरि हिँडेर आउनु टाढो।
लाइट।
ओ हेरौँ त माथि।
त्यही हो।
अँ ल है ल है।
बाटो पऱ्यो क्या त।
अब हामी चाहिँ फाइनल्ली पुग्न लागिसकेका छौँ स्किजाङमा।
माथि यार।
हो जान्छ।
हामी चाहिँ यो स्किजाङ खेल्नलाई हामी कति टाढादेखि आएको छौँ कि है गाइज। हेर्नु त, अग्लो अग्लो घर लागेको त। हेरौँ त उता अग्लो अग्लो घर माथि।
오, 스키장, 스키장.
तर होइन, यता त डह्रो रहेछ चार पाँच।
त्यहाँ पाइयो लागेर होइन यता हो।
सोधौँ न, सोधौँ न,
पाइन्छ पाइन्छ ट्याक्सी।
कि फेरि एकदम बिचरा पऱ्यो फेरि।
सोधौँ न।
आमामा, यता रहेछ।
ओहो हेरौँ त यो भाइ,
आम्मा, यहाँ यता खिचौँ यता।
यता खिचौँ यता यता।
कता खिच्ने, कतातिर?
जाँगेर फोटो खिच्न।
अहिले यहाँ त खिच्नुपर्छ आएर।
रोक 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 भनेर एकछिन।
이게 다 스키장 가는 사람들이야.
थाहा।
아, 이게 차들 다 스키 타러.
सब गरेछ नि त।
केबल कारले रहेछ त अनि।
त्यो त केबल कार चढ्ने, माथि जाने अनि लिफ्टले चलाउने हो।
के भन्ने लिफ्टले चलाउने। यसरी हो क्या?
दामी मौसममा हामी चाहिँ स्की खेल्न आएका छौँ। हेर त, हेर
हो बाबु, मैले
हेर्नु त।
नकिन्नु भयो क्या।
किन? ए
घर पुगेर क्यामेरा स्यामेरा नि चलाइयो।
चलाइयो त्यति भयो अब बिस
चलाइन्छ।
पब्जी नि खेलियो।
नआउन्जेलसम्म।
अझै एक हप्ता जस्तो चलाउनु पाएँ 99सम्म त आउँथ्यो होला।
भगवान्लाई छुट्टी गरेर पठाइदिनु त्यही बाहिर।
एयरपोर्टमा।
फाइनल्ली हामी चाहिँ स्की खेल्ने ठाउँमा आइपुगेका छौँ।
पौडी खेल्नु पनि भन्ने रहेछ क्या।
त्यही त होला नि, ऊ खेल्ने दह्रो खेलिरहेको थियो।
ऊ माथि चाहिँ
यो त अर्को खालको केबल हो।
यो चाहिँ अर्को खालको होला होइन मामा? त्यो स्की जाङमा
क्या खेल्यो होइन।
ले हान।
ए त्यस्तो र त सिधै हुए गुल्तीले
किन स्पिड लाग्ने पुरै हुन्छ क्या, अब सिक्नुपर्छ क्या।
यो भएर आफैले कन्ट्रोल गरेर।
स्पिड जानु पऱ्यो भने कता ढल्काउनु,
ए
ब्रेक लाउने बेला कस्तो बनाउने।
हेर्नु ठ्याक्कै रोकेर त्यस्तो राम्रो भने है।
여기 다 여기 걸어가야 되겠다. 여기 내려서, 어? 내려갖고 가면 저기 가면 스키도 빌려줘 다.
सोध्नु त मामा।
어?
ओके।
हिँड्ने।
응? 어떻게 여기 내려줘? 어떻게? 여기 올라가?
उही यहीँ झरेर जाने त होला।
어? 어?
त्यो किन्ने कता छ भन्नु त मामा?
어떻게? 여기로?
거기 어디에서 빌려야 돼요, 거기?
너 가면 앞에 입구에 보면 있어 다. 빌려주는 데들 다. 어디 스키를 탈 줄 알아?
네네네.
어휴.
네. 어디야? 여기 있어요.
Hello.
कहाँ हो?
फाइनल्ली हामी स्किजाङ आएका छौँ। आमामा रिसोर्टै रहेछ र यस्तो ठाउँमा यार। यार अटक्क।
स्किजाङमा आयो स्नोल्यान्ड। यो चाहिँ भित्र रेन्टल पाउने सप रहेछ। दिने भन्दैछु क्या म यहाँ स्की रेन्टल सप, स्नो बोर्ड।
장비요? 저희 티켓 구입하셨을까요? 티켓 구입하시고 이쪽에서 렌탈 도와드릴게요.
스키복도
스키복은 이쪽으로 쭉 나가시면 스포츠 매장이 있어요. 그쪽에서 의류 렌탈 가능하세요.
먼저 거기 신어야 돼요?
상관없으신데 옷부터 렌탈하시고 여기 오시는 게 더 편하세요.
कपडा हेर्दै गर।
कस्तो कपडा हेर्दै गर्ने हो र? पहिला टिकट काटेर त्यसले बोर्ड भनेको कि होइन?
है, म त बुझ्दैन।
केटाहरू कहाँ छ? लकर रुमहरू रहेछ।
You know why you follow here? Teacher's waiting for you.
कोही त छैन त।
약속시간 있는데 지금.
स्की खेल्ने ठाउँ चाहिँ त्यहाँ माथि हो। खै कहाँ गयो केटाहरू? यता चाहिँ अझ टाढो छ। ओ खै ल खै कति लाखको हो यो?
8 लाख पक्को परेको।
8 लाख।
यो देखाउनु
यो हो।
जामुटा जाम ल कपडा
8 लाखको जुन
बोट लिने कहाँ थियो?
बोट यता, कपडा चाहिँ यहीँ लिनु पर्यो।
ल यो चाहिँ गाइजहरू 8 लाखको हो यो। यति पाँचवटा कार्ड 8 लाख हुनु भनेको नेपाली 80,000को। ल मामा यो सम्भव नै तपाईँ जिम्मामा हो यो पाँचवटा उ भयो भने घर आउन। स्की पास। यता हेर्नु त फेस कतिको ह्याप्पी छ कि दुखी हो?
एकदम ह्याप्पी भन्छ सिरे।
ह्याप्पी हो
धेरै समयपछि अब बल्ल सपना पुरा हुँदैछ कोरियाको स्केटिङ जाङमा आउने।
धेरै। ल अब यहाँ हामी यहाँ स्पोर्ट्स सपमा स्की सुटहरू भाडामा लाउनु पाउने ठाउँमा जाने रेन्टलमा। के हो यो पैसा?
पैसा
मुनबहादुर दिमाग खराब बना।
एकदम दिमाग खराब भयो। कस्तो पऱ्यो कि त 1,71,000 हालिदिनु रहेछ।
कता
ए 5 जनाको गर्दा गरेर कति भयो?
4,14,000 भन्नु। यो बोर्डहरू फेरि यही देखाउनु देला नि त्यहाँ त।
हो खै
यो एक घन्टा त्यो
यहाँ छ,
सबै ल्याएको के हो?
यहाँ सबै एकै ठाउँमा छ।
एक घन्टै जान्छ त त्यहाँ त्यो चढ्ने बेलामा।
लास्टमा यतै बुझाउने हो कि लडेर जाने हो?
फेरि यो फेरि यही लुगामा छोडिदिएला फेरि।
हेलमेट त खासै नलाने हुन्छ नि त।
हेलमेट ल बोर्ड आउँदैछ हाम्रो गाइसहरू। मामा के हो, ह्याप्पी हो कि फेस ह्याम्म हो?
एकदम ह्याप्पी भन्छ जसरी।
मोबाइलहरू हराउला क्या त, अलि मोबाइल अलिक ठाउँमा राख है। पर्स र मोबाइल
यता र उता गर्दा मेरो उयो
यता होला।
यो मामाको
हेर्नु आफै
होइन, यो दुइटा छ अलि सानो।
अरे
आयो आयो क्या दाजु
आउँदैछ।
250 and 55.
कति हो यो?
255।
60.
60को कसको? मेरो 65।
And 65. 163. Hi, 163.
यता लेखेको थिएँ एक्सरे कति लेखेको तिम्रो?
165
65 कसले लेखेको?
And 160.
65 मेरो।
165.
खै त
Excuse me, you have a helmet ticket? Helmet ticket 있어요? Helmet?
Helmet छैन कि हेलमेट? यहीँ ल्याएको थियो सबै हेलमेट नि।
मामा मान्छे जस्तै हुने रहेछ।
यो त हाइट अनुसार हुन्छ क्या यो।
सफल तिम्रो 168 है, मेरो बोर्ड लैजाउला फेरि। 168को बोर्ड तिमीलाई भनेछु।
ओहो दाइ चस्मा त ल्याउनै बिर्सिएको छ यार। के ल्याउनु भयो तपाईँले?
हो र? ल बाबा ल स्नो बोर्ड लाएर
चस्मा निकाल भयो।
चस्मा यताको नभइदिएर
होइन होइन, नभएर होइन, मन्दिरै उसले नि गर्दा गर्दा यहाँ
त्यो जति नि पाइन्छ कि के हो त्यो एकचोटि गरेपछि त्यो निकाल्न खोल्न तिरेको तिरे पैसा 1000 कति 200 कति हुनु त जाऊँ न त यो राखे जस्तो।
1200।
चस्मा निकाल्नु भएन न भए गएर।
1200 निकाल्ने।
अँ ल यो राखे जस्तो निकालौँ त के भयो त?
यो त अट्दैन त्यहाँ त।
अर्को हाल्ने हो नि दाइ, कहाँ अर्कोमा हाल्ने क्या यो।
त्यो त हो, त्यो चस्मा निकाल्दा त अनि फेरि उ गर्नु पर्यो। मोडर्न सफल के भइरह?
हजुर, यो गाडी कसरी हो दाइ? यो अलिक मिलेन
यसरी यस्तो ताने हुन्छ।
होइन, ए यो त यता आउनु न यार।
ल है गाइजहरू, हामी आयो फाइनल्ली। कति घन्टाको प्रयासपछि आयो रे?
भरेदेखि कुरा आउने भने त 4-5 घन्टा भयो होला।
4 घन्टा कम
비발디 파크 스키월드를 찾아주신 고객 여러분을 위하여 스키 구조 요원은 안전 확보에 최선을 다할 것을 약속드립니다. 감사합니다.
अब अरू अहिले राम्रो लाग्यो नि त। ल लाउने एउटा दुइटा फोटो हानिदिनु।
मन परेको।
ल सुरु भयो ल।
हामी चाहिँ यहाँ कोरियाको स्किजाङमा आएको छ केटाहरू। टक्क यता मुनबहादुर मामा, यता लाल थापा दाई, यता सफल थापा मगर दाई, यता चाहिँ हाम्रो सुजन चुखाल हुनुहुन्छ। टक्क हामी यसरी चाहिँ आज आएको छ है स्किजाङमा। टक्क तपाईँहरूले भ्यू हेर्न सक्नुहुन्छ
안내 말씀드리겠습니다.
लगाएर।
비발디 파크에서는 위험한 직활강과 난폭한 스키, 보딩을 금지하고 있습니다.
अब माथि गर्ने दाइ र माथि गर्ने।
ल केटाहरू पार्कमा जाँदैछ है। अब कति लोट्ने हो थाहा छैन। हाम्रो रातै ग्रुप हो यो।
समात्नु समात्नु च्याप्पै। अघि भने त यस्तो ठाउँमा नि यहाँनिर
कसरी भन्थ्यो र है?
अगाडि राख्ने भन्दै भन्नुभएको थियो
ए पन्जासँग उ गरेर रहेछ कसै।
ए
ल ठिक छ, त्यतिकै भयो, त्यस्तै राख अब के हुन्न, मिल्दैन क्या अब, नखसाला त्यही हो।
त्यस्तै गर, फेरि खस्छ होला।
त्यही पनि खस्ला यार।
त्यहाँ ठ्याक्क पोजिसन भएर बसेर
ओहो यसले त च्याप्टो रहेछ त।
यसलाई चिसो हुन्छ क्या। अझ
माथिदेखि भक्कै फँगालिदिनु पर्छ क्या
ऊ त्यहाँ जान नि त साटो जान्छ हो, ऊ त्यो डाँडामा त
त्यो माथि।
त सबै जान्नु पर्ने रहेछ भयो भेना भयो रम रम भन्ने रहेछ भयो।
हामीले यत्तिकै आयो त होइन त, तँलाई सिकनेस लागेर त्यो यार
सुरुचोटि आउँदा त्यो दाइ र म
कसलाई
ऊ त्यो बिरामी भएर चिसोले ऊ त्यस्तै भयो यार।
इमर्जेन्सी।
अँ खै कहाँ
भाँचौ लाग्यो त जता पनि फेरि तिराउन पनि सक्छ भाँचो भने।
ल यहाँ गोर्खाली ग्रुपहरू उ गर्दैछन्। यो पछाडि पार्ने हो कि अगाडि हो र? मुनबाट पछाडि हो यो।
ए अँ त नि यस्तो हो
तरी
ल, यो त हिँड्दै भयो त यार।
यस्तो रहेछ। गर्छ आँखा बसिरै लाग्नु पर्ने
ए यो त अलिक खोल्नु
कसरी हो भेना यार?
मैले सिक्नै गर्छु त, मैले बिर्स्या के यार। अरे दाहिने जानु पऱ्यो भने यतै फल्काउने बोट यसरी देउ जानु यता अनि रोक्नु पऱ्यो होइन, हल्का उ गराएर अनि दुईवटा खुट्टाले यसरी ओह्रालो गरेर अनि शरीरलाई फेरि हल्का ओह्रालो गरेर कन्ट्रोल गर्ने क्या।
अँ यता अँ अँ अँ
यस्तरी छोडिदियो भने त ढलिहालिन्छ नि।
यस्तो गरेर
तपाईँको दाहिने जानु भने बोटलाई यसरी तेर्साउने, सिधा गऱ्यो भने स्पिड जान्छ, अनि हल्का यता जानु पऱ्यो भने तेर्साउने, अनि शरीर त एकदम कन्ट्रोल हुनुपर्छ क्या, यत्तिकै हुनु पऱ्यो।
अँ अँ
ल यो तालले त के
होइन कि अघि अलिअलि त ब्यालेन्स त भएको
हो त्यो भने स्पिड हुन्छ त्यो,
अघि चाहिँ लागेको त्यही भएर
सरी भन्नुपर्छ नि। अनि
सरी त भनेको
फेरि स्क्रिनमै देखिन्न हुन्छ क्या, यो लग्न भने गराउनु मिल्दैन।
यसले लोटेर होइन यता
दाइले त मलाई सिधा डर
तर रोकेर अहिले त तँलाई।
ट्याक्क ढल्दा नि हुन्छ क्या, धेरै ऊ होला जस्तो होइन, नत्र सकेसम्म ठ्याक्क गराएर दुईवटा खुट्टाले पछि पेल्ने, शरीरले ओह्रालो घुचाट्ने।
अँ
आज पहिलो अनुभव।
반드시 반납하여 주시고 코인 낙서에 던지신 물건도 모두 회수하여 주시면 감사하겠습니다. 다시 한번 안내 말씀드리겠습니다.
ओ दाइ
잠시 후
ठोक्क।
반드시 반납하여 주시고 코인 낙서에 던지신 물건도 모두 회수하여 주시면 감사하겠습니다.
कस्तो छ दाइ अनुभव?
यतातिर काट्न जान्दैन, यता त अलिअलि जाने रहेछ।
तपाईँको शरीर हल्का फर्काउने अनि बोट फर्काउने हो क्या?
ए
त्यसरी दाहिने भयो। यो एकचोटि हेर्नु है मेरो, यसरी दाहिने अनि हल्का यसरी फर्काएर देब्रे, अनि रोक्नु पऱ्यो भने हल्का यसरी बोटलाई उचाल्ने हो क्या पछिपट्टि, अनि आफ्नो शरीरले फेरि हल्का घुच्चातिर ब्यालेन्स मिलाउने क्या।
ल अँ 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 सही हो।
यस्तो गरेर भङ्गै भइहालिन्छ। ए आउनुहुन्छ मजाले गरौँ कि एकछिन खिचौँ,
अँ हिँड्दै गयो। मेरो बाबुलाई के
अर्को राउन्ड खिच्छु अरू केटाहरूको। ठोक्को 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 भनेको। यो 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 ल ल सालाजी बल गर है। भयो भयो
एकचोटि माथि जाने।
जाने हो नि अब त।
मामा यो निकाल्ने त भने
यो कस्तो हो भने अलिक सोलो आउन जान्दैन क्या, एकदम
खेल्नेले त जोगाउँछन् क्या,
खेल्नेले त जगाउँछन्। ल मामा के हो खास कुरा?
आफूले कहिले हान्ने होइन क्या।
आफूले गरेर हान्ने।
हामी जस्ता विदेश यहाँ छैनन्, त्यही कोही कोही विदेशीहरू भए मात्र हुन्, नत्र उनीहरूलाई थाहा अलिअलि भयो नि।
ल सेकेन्ड राउन्ड चल्दैछ गाइजहरू।
यहाँ कसरी रोक्ने भन्ने त जानेरै जानिन्न कि, अनि किन लाग्यो भन्छ नि।
सफल सफल के हुँदैछ दोस्रो राउन्ड?
हजुर, दोस्रो राउन्ड पहिलाको भन्दा थोरै इम्प्रुभ होला जस्तो छ, सुधार होला जस्तो छ।
हो धनराज के हुँदैछ? जुत्ता लाउनु नजानेर त्यहाँ क्या।
खाइया
अनि मुनबहादुर तेरो मास्कले अनुहार देखेन क्या, को हो को जस्तो।
नाम भनिसक्नुभयो
त्यही खोजेर त्यहाँ यतैदेखि झैँ लाग्थ्यो, त्यहाँ तल गयो भनेर त आउँदै आन्नन्, यसो
ए
ए यार केटाहरू
सिकाइदिनुहुन्छ कि भनेको।
यहाँ दाइको खिच्दा खिच्दै म त लगभग।
आउँदै।
ल अनलाइन छ है रेकर्ड।
ल एकजना ठुल्पाला गरौँ त,
अगाडि गएर
म पछि पछि आउँछु क्या, हिँडौँ ल।
यो साइड काट्न अलिक जान्दैन के।
त्यही लगाइया होइन यार।
ल है त गाइजहरू, ल साला चाहिँ हिँडौँ त। हो दाइ, हो त्यस्तरी रोक्ने हो। लौ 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 लौ।
고객 여러분께서는 이 점 유의 본인과 다른 이용객과의 안전을 위한 조치이며 고객 여러분의 많은 협조 부탁드립니다. 다시 한번 안내 말씀드리겠습니다. 비발디 파크에서는 위험한 직활강과 난폭한 스키, 보딩을 금지하고 있습니다.
शरीर हो क्या शरीर।
고객 여러분께서는 이 점 유의하시기 바라며 본인과 반드시 반납하여 주시고 코인 락커에 보관하여 물건도 모두 회수하여 주시면 감사하겠습니다. 다시 한번 안내 말씀드리겠습니다. 잠시 후 오후 5시 30분에는 오늘의 주간 영업을 모두 마치겠습니다.
आयो आयो, थोको थोको थोको। यस्तो रोक्न ठ्याक्क गाड्ने, शरीरले अगाडि पेल्ने।
तर गइन्छ होला हो।
अझ दाइले धेरै छाँट ल्याउनु भयो त, धेरै छाँट ल्याउनु भयो क्या, धेरै राम्रो खेल्नु भयो त।
प्रयास छ क्या, प्रयास छ।
हेर त modern face. Landing landing landing. ए छारन्दा कहाँ गयो सुजेन्द्र? गयो होइन माथि।
यो खोल्न लम्बा
के हो बन्द भयो के हो? कोही गएन त अहिले त।
5:30 हो कि के भने जस्तो लाग्छ मामा, कति हो त?
हो र।
ल भाडामा लिएको कपडा।
5벌.
के हो ह्याप्पी भयो कि दुईचोटि मात्र खेल्न पाएर अलि झिझो लाग्यो।
मलाई त यस्तो बबाल लाग्यो कि है।
यो पन्जा कहाँ फर्किनु यार?
ए के भन्नुहोस् रे फेरि भन् त।
ऊ हाँस्यो भनेको हो।
ए हो ल ठिक छ। ल के हो अलि हामीले मेसो पाइएन क्या होइन, सुरुमै झ्यामझुङबाट अलि खेल्न पाइन्थ्यो एक घन्टामा अलि
त्यही भयो क्या, उतार उतार क्या हो त्यो लकर खोल्न नि एक घन्टा दिन लाग्यो।
धेरै। एउटाले खोलेछ लक गर्दैछ, फेरि अर्कोले हाल्नु पर्यो।
खोल्दा नि कार्ड चाहिन्छहरू भन्ने रहेछ कि त। अरे खोल्दा त कहाँ कार्ड चाहिन्छ?
चाहिन्न त्यो आफ्नो नम्बर।
हेर्नु नि मामा, केटाहरूलाई एकदम ठिक पऱ्यो क्या।
पछाडि बल्ल मिसो आएको थियो अलिअलि, मेसो आएको थियो कि बल्ल अलि।
बल्ल मेसाउन
अब कहाँ कसरी जाने हो ट्याक्सी खोजेर?
दिए मान्छे भन्नु होइन त अहिले भुइँ चल्नु जान्छ होला नि यो के
आमामा हिरोहरू कता हो?
बरु सुरुको चाहिँ मजा आएको थियो, दोस्रो त मजा भयो।
कति लोच्यो है।